नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। केही दिन अघि मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा 53 वर्षीय एक महिलाको मिनिमल्ली इन्भेसिभ विधिबाट मुटुको माइट्रल भल्भको उपचार गरियो। आजको कार्यक्रममा हामी मुटुमा माइट्रल भल्भको समस्या के हो, इन्भेसिभ माइट्रल भल्भ रिप्लेसमेन्ट विधिको बारेमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ कार्डियोथोरासिक भास्कुलर सर्जरी CTVS विभागका प्रमुख वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
नेपालमै पहिलो पटक यस विधिबाट माइट्रल भल्भको उपचार सम्भव भएको छ।
हजुर
यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै बधाई।
हजुर धन्यवाद।
यो सफलतालाई कसरी लिनुभएको छ?
यो चाहिँ मेडिकल साइन्स विशेष गरी यो कार्डियक सर्जरीमै देशको लागि एउटा कोसेढुङ्गा जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मुटुमा चारवटा भाल्भहरू हुन्छन्, त्यसमध्ये माइट्रल भाल्भको एनाटोमी आफैमा अलिकति जटिल खालको पनि छ र यो मुटुको एकदम केन्द्रबिन्दुमा हुन्छ। जस्तो एओर्टिक भाल्भ, अर्को चाहिँ ट्राइकस्पिड भाल्भ भन्छौँ, पल्मोनरी भाल्भ भन्छौँ, तिनीहरू अलि मुटुको बाहिरी भागमा हुन्छ। माइट्रल भाल्भ भनेको चाहिँ एकदम मुटुको सेन्टरमै हुने र यसको उपचार चाहिँ तपाईँको ट्रेडिसनल वेबाट जुन किसिमले हामीले सधैँ ओपन हार्ट सर्जरी गर्थ्यौँ त्यो किसिमले गरिराखेका थियौँ। र मिनिमली इन्भेजिभकै कुरा गर्दा अरू भाल्भहरू जस्तो एओर्टिक भाल्भ अनि त्यसपछि मुटुमा भएको पुवालहरू चाहिँ हामीले पहिला पनि गरिराखेका हौँ। माइट्रल भाल्भ चाहिँ आफैमा अलिकति च्यालेन्जिङ हुने भएको हुनाले योभन्दा अगाडि हामीले गर्नलाई प्रयासरत थियौँ, तर भइ नै हालेको थिएन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो राम्रो एचिभमेन्ट हो भनेर हामीलाई धेरै खुसी पनि लागेको छ यसमा।
व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुभएको छ त?
व्यक्तिगत रूपमा चाहिँ मैले यो प्लान गरेको त धेरै वर्ष भइसकेको थियो। तपाईँको पछिल्लो 10 वर्षदेखि हामीले मिनिमल्ली इन्भेजिभ कार्डियक सर्जरी गरिराखेकै थियौँ। मलाई चाहिँ त्यस्तो आइडियल पेसेन्ट भनौँ न, जो चाहिँ कस्तो हुन्छ भने मुटुको भाल फेर्ने पनि एउटा मात्रै भाल फेर्ने पेसेन्टहरू कमै हुन्छ, प्रायः जसो दुईवटा तिनवटा फेर्नु परिरहेको हुन्छ। अनि त्यसले गर्दा आइडियल पेसेन्ट, हाइट वेट सबै मिल्ने खालको, फर्स्ट केस गर्दाखेरि केही गरी सक्सेस भएन भने भन्ने खालको डर सधैँ रहिरहन्छ। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा पनि मलाई साह्रै खुसीको अनुभूति भएको छ।
अब यो चाहिँ अब पहिलो पटक भयो नेपालमा, होइन?
हजुर
तपाईँ सँगै जुन यहाँलाई सहयोग गर्ने टिम थियो, नेपालीहरू नै हुनुहुन्थ्यो कि विदेशबाट डाक्टरहरू झिकाइएको थियो?
हजुर होइन, हामी सबै सम्पूर्ण टिम नै हामी नेपालीहरू हो। त्यसमा चाहिँ एनेस्थेसिया जसले पेसेन्टलाई बेहोस गर्नुहुन्छ उहाँदेखि लिएर मलाई सहयोग गर्ने साथीहरू, नर्सिङ स्टाफ, टेक्निसियन, त्यो हार्ट लङ मेसिन चलाउने मान्छे सबै हामी नेपाली, त्यसमा कोही पनि विदेशी थिएन।
अब यो मिनिमली इन्भेजिभ कार्डियाकको बारेमा कुरा गरौँ, होइन? यो कार्डियाक सर्जरीको बारेमा कुरा गरौँ।
हजुर,
यो सर्जरी भनेको चाहिँ के हो त खासमा?
मिनिमल्ली इन्भेजिभ कार्डियक सर्जरी भनेको जुन किसिमले हामीले ओपन हार्ट अथवा क्लोज हार्ट कुनै पनि सर्जरी गर्छौँ त्यसमा चाहिँ ठुलो चोट प्रायः जसो चाहिँ जस्तो छातीको बिच भागमा यो स्टर्नम भन्छ, स्टर्नमलाई पुरै खोलेर अनि त्यसलाई चाहिँ रिट्र्याक्टर विशेष खालको इन्स्ट्रुमेन्टले चाहिँ ठुलो बनाएर अनि त्यसबाट विभिन्न इन्स्ट्रुमेन्टहरू विशेष खाले क्यानुलाहरू छिराएर ओपन हार्ट सर्जरीको प्रविधि प्रयोग गरेर गरिने त्यो चाहिँ एउटा ट्रेडिसनल अथवा सधैँ गरिने कन्भेन्सनल कार्डियक सर्जरी भयो। मिनिमल्ली इन्भेजिभ भनेको चाहिँ त्यही कुरालाई हामीले सानो चोटबाट, जस्तो तपाईँको बिचबाट चाहिँ गर्दाखेरि यो बिचको हड्डी काट्नु पर्यो, काटिसकेपछि त्यो हड्डीलाई फेरि फलामको विशेष खाले तारहरू हुन्छ, त्यसलाई हामी स्टर्नल वायर भन्छौँ, स्टर्नल वायर लगाएर बाँध्नु पर्यो। त्यो जिन्दगीभरि मान्छेको शरीरमा त्यो फलामको तार रहिरहने भयो र दुखी पनि रहन्छ कि त्यसले। प्लस तपाईँको यो ठुलो घाउ हुँदाखेरि ब्लिडिङको चान्स बढी, हस्पिटल स्टे लामो हुने, त्यसपछि गएर तपाईँको रिकभरी लामो हुने, यी सबै विविध अनि कस्मेटिक भ्यालु, जस्तो अब कुनै एकजना यङ फिमेलको बिचमा यति लामो दाग राख्नु र साइडबाट गएर कुनै पनि दाग नदेखिनु, त्यसको भ्यालु अर्कै छ। त्यसले गर्दा यसको एडभान्टेजहरू धेरै छन्। त्यो भएको हुनाले ओपन हार्ट सर्जरी भए पनि यसले चाहिँ शरीरलाई सानो चोटपटकबाट गरिने ठुलो अपरेसन होइन, जसले गर्दा मान्छेलाई धेरै कुराहरूको फाइदा हुन सक्ने। एक नम्बर त मैले भनिहालेँ कस्मेटिकल्ली पनि मान्छे एउटा साइकोलोजी पनि मान्छेको फरक हुने भयो नि त। ओपन हार्ट सर्जरी गरेको कसैलाई थाहा छैन, तपाईँ पुरै लुगा खोलेर बिचमा स्विमिङ गर्न जानुभयो भने पनि मान्छेलाई थाहा हुने भने कि तपाईँको ओपन हार्ट सर्जरी भएको छ अथवा छातीमा कुनै अपरेसन गरेको छ। अब अहिले हामीले गरेको मिनिमल इन्भेजिभ काखी मुनिबाट गऱ्यौँ, त्यो त केही पनि देख्दैन। त्यसले गर्दाखेरि त्यो सबभन्दा ठुलो भ्यालु मान्छेको सेटिस्फ्याक्सन तपाईँको धेरै हुन्छ कि त्यसमा। त्यसपछि गएर शरीरको कुनै पनि हड्डीलाई हामीले फोड्नु परेन, करङको बिचबाट गएर गर्ने हो। ब्लिडिङ रक्तस्रावको चान्स कम भयो, इन्फेक्सनको चान्स कम भयो, लामो भेन्टिलेसन भन्छ हामी, यो छातीको चाहिँ बिचको बोन काटेपछि यो चेस्टको एउटा इन्टिग्रिटी हुन्छ क्या, जुन नेचरले बनाएको एउटा कम्प्याक्टनेस छ नि छातीको, त्यो चाहिँ बिग्रिँदैन, जसले गर्दाखेरि भेन्टिलेसनमा पनि प्रब्लम हुन्न आइसियुमा।
त्यसले गर्दाखेरि निमोनिया अरू इन्फेक्सन हुने सम्भावना कम, अनि छातीमा सधैँभरि तारहरू भएन। यसको धेरै चाहिँ फाइदाहरू भएको हुनाले यो प्रविधि सुरु गरिएको। तर ओपन हार्ट सर्जरी चाहिँ ओपन हार्ट सर्जरी नै हो, तर मिनिमल्ली इन्भेजिभ भनेको आफैमा शब्दले के भन्छ, सानो चोटपटकबाट गरिने ठुलो अपरेसन भन्ने यसले अर्थ राख्छ।
भनेपछि हरेक हिसाबबाट चाहिँ भनौँ न टाइमको हिसाबले, रिकभरीको हिसाबले गर्दाखेरि चाहिँ मिनिमल इन्भेसिभ सर्जरी चाहिँ अलिकति एडभान्स पनि भयो, सहज पनि भयो बिरामीको लागि।
हजुर हजुर, एक्ज्याक्टली।
समय चाहिँ कति लाग्ने रहेछ यसको लागि?
समय चाहिँ यो अपरेसनमा हामीले 2.5 आवर्स, 2.5 घन्टामा स्किन टु स्किन भन्छ, छाला चिरेदेखि छाला सिलाउने जेलसम्म 2.5 घन्टा लाग्यो हो। अब अर्को ओपन हार्ट गर्नु भने 2 घन्टा छिटोमा, नभए त्यही 2.5 घन्टै लाग्ने। त्यसले गर्दा टाइमको पनि धेरै ठुलो डिफ्रेन्स चाहिँ छैन। तर यसमा चाहिँ अलिकति फाइन ट्युनिङहरू हुन्छ, अलिक विशेष खालको ट्रेनिङ पनि चाहियो होइन, त्यो मात्रै फरक हो। तर तपाईँले गर्न सुरु गरिसकेपछि यसको कन्टिन्युटीमा चाहिँ खासै प्रब्लम छैन। इक्विपमेन्टहरू फरक हुन्छ, अलिकति लामो लामो इन्स्ट्रुमेन्टहरू हुन्छ।
हुन त अघि नै कुरा गऱ्यौँ हामीले, यो माइट्रल भल्भको चाहिँ सर्जरी पहिलोपटक रिप्लेसमेन्ट भयो भनेर कुरा गऱ्यौँ होइन। एक त तपाईँहरू नै पहिलो टिम हुनुभयो यो उपचारको लागि।
हजुर,
यहाँले बाहिरबाट यो कुरा सिकेर आउनुभएको थियो कि अथवा नेपालमै सिक्नुभयो, के छ त यसको?
यसमा यस्तो छ, तपाईँले भने जस्तै पहिलो पटक नै भएको हो। यो चाहिँ मैले मेरो पिएचडी मैले इटलीको पादोवा युनिभर्सिटीबाट गरे हो। त्यो मेरो पिएचडीको दौरानमा पनि यो मिनिमल इन्भेजिभ त्यहाँ हुन्थ्यो, त्यो बेला 2013को कुरा हो, 10-13मै हुन्थ्यो त्यहाँ। त्यसपछि म आइसकेपछि हामीले 2014बाट नै मिनिमल इन्भेजिभ चाहिँ गर्न सुरु गरे हो। जस्तो एओर्टिक भाल्भ, एएसडी क्लोजरहरू हामीले गरिराखेकै हो। र म पछिल्लो समय फेरि म इटली गएर यसमा अलिकति भनौँ न, यसमा अलिकति आफ्नो चाहिँ केही इम्प्रुभमेन्ट, नयाँ कुराहरू सिकेर पछिल्लो 1-1.5 महिना अगाडि पनि आएको थिएँ। अनि त्यसपछि हामीसँग इन्स्ट्रुमेन्टहरू सबै पहिला नै भएको हुनाले सुरु मात्रै गर्न बाँकी, अलिकति आफूलाई रिफ्रेसमेन्ट जस्तो पनि भयो, त्यहाँ गएर हेरियो पनि नयाँ केही छ कि भनेर नितान्त रूपमा मैले आफै नै सिकेर इटलीबाट सिकेर आएको नै हो यो प्रविधि।
जुन महिलाको उपचार गरियो, अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न, उहाँको चाहिँ के कारणले गर्दाखेरि चाहिँ उपचार गर्नुपर्ने स्थिति आइपरेको थियो त?
उहाँ महिला चाहिँ गण्डकी प्रदेशबाट आउनुभएको हो, 53 वर्षको। उहाँको रोग चाहिँ रेउमाटिक हार्ट डिजिज भन्छ हामी। रेउमाटिक हार्ट डिजिज भनेको चाहिँ बाथ मुटु रोग भनौँ न, जसले गर्दाखेरि मुटुको भालहरू बिगार्छ। र बाथ मुटु रोग चाहिँ नेपाल जस्तो अलिकति अल्प विकसित देशहरूमा अहिले पनि छ र विकसित देशहरूमा चाहिँ यो इराडिकेट भइसक्यो, उन्मूलन भइसक्यो। जस्तो युरोप, युएस, क्यानाडामा चाहिँ यो रोग भेटिँदैन, इमिग्रेन्टहरूमा मात्रै भेट्छ। हाम्रो जस्तो देश जस्तो साउथ एसिया भयो, ल्याटिन अमेरिका, इस्ट एसिया, यहाँ चाहिँ यो रोग अझै पनि धेरै छ। र नेपालमा हामीले ओपन हार्ट सर्जरी गर्ने बिरामीहरूमध्ये यो रेउमाटिक हार्ट डिजिजको कारणले भाल बिग्रेर आउने बिरामीहरू नै नम्बर 1 हो अहिले। सबभन्दा बढी अहिले हामीले जस्तो मनमनमा 300-400 जनाको भाल रिप्लेसमेन्ट गर्छौँ होइन, गङ्गालालमा सायद 700-800 भन्दा बढीको हुन्छ होला। त्यसले गर्दाखेरि यो नम्बर 1 ओपन हार्ट सर्जरी गरिने पेसेन्टहरूको क्याटेगोरीमा पर्छ र त्यही मध्येको पेसेन्ट हुनुहुन्थ्यो उहाँ। र यो रेउमाटिक हार्ट डिजिज प्रोग्राम चाहिँ गभर्मेन्टको स्किममा पर्ने भएको हुनाले यो निःशुल्क नै उपचार हुन्छ र हामीले नयाँ प्रविधि उपलब्ध गराए बापतको कुनै एक्स्ट्रा भनौँ न चार्ज पनि पेसेन्टलाई लगाइएको छैन र उहाँको अलिकति ब्याकग्राउन्ड पनि पुवर नै थियो, त्यसले गर्दाखेरि त्यसरी नै गरियो। पेसेन्ट चाहिँ अपरेसन गरेको तेस्रो दिनमा डिस्चार्ज हुनुभयो। आज मेरो ओपिडीमा फलोअपमै आउनुभएको थियो आजै, र आज उहाँको सबै कुरा ठिकठाक भएको हुनाले मैले उहाँलाई पोखरातिर जाने अनुमति पनि दिइसकेँ। भनेपछि पेसेन्ट चाहिँ फिट एन्ड फाइन हुनुहुन्छ, एकदमै क्विक रिकभरी छ र पेसेन्टको खुसी पनि अत्यन्तै थियो। किन भन्दाखेरि सबैजना ओपिडीमा यति ठुलो दाग लिएर आउने, उहाँको चाहिँ दागै नभएको यताबाट गरेको भनेर त्यो सेटिस्फ्याक्सन पनि छ।
माइट्रल भल्भमा चाहिँ हुन त अघि एउटा कज पनि भनिसक्नुभयो यहाँले होइन, किन अन्य कारणहरू के के हुन सक्छन् यसमा समस्या आउने चाहिँ?
हजुर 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 हजुर। हाम्रो जस्तो देशमा त नम्बर 1 अघि नै भनिहालेँ रेउमाटिक हार्ट डिजिज अथवा बाथ मुटु रोग नै भयो। त्यो बाहेक अर्को चाहिँ उमेर बित्दै गएपछि मान्छेको अब भनौँ 60-70तिर पुगेपछि डिजेनेरेटिभ हार्ट डिजिज भन्छ क्या, त्यो भनेको चाहिँ बुढोपना आउने भनौँ एक किसिमले सामान्य भाषामा बुझ्ने हिसाबमा। त्यही किसिमले त्यो भालको लिफलेटहरू हुन्छ, जस्तो माइट्रल भालको दुईवटा लिफलेट हुन्छ, पाता भनौँ न बुझ्ने भाषामा। त्यो मुटुको धड्कनसँगै खुल्ने बन्द हुने, खुल्ने बन्द हुने यस्तो गरिरहन्छ क्या त्यसले, हरेक धड्कनसँग त्यो खुल्ने बन्द हुने गर्छ। त्यसमा अलिकति कडापना आउँछ उमेर बित्दै गएपछि, वरिपरि क्याल्सियमहरू जम्मा हुने, कडापना भएर आउने, त्यो चाहिँ डिजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भयो। कहिलेकाहीँ कन्जेनाइटल जन्मजात रूपमा पनि माइट्रल भाल्भ खराब हुनसक्छ।
हजुर।
र अर्को चाहिँ तपाईँको पोस्ट एमआई भनेको हार्ट एट्याकको कारणले पनि कहिलेकाहीँ माइट्रल भाल्भको त्यो मसलसँग जोडिने भाग चुटिएर माइट्रल भाल्भ लिक हुने, त्यो समस्याहरू हुनसक्छ। र अर्को चाहिँ मिक्सोम्याटस माइट्रल भाल्भ भन्छ, त्यो पनि एक किसिमको जन्मजाति हो। विशेष गरी यिनै कारण हुन्। र त्यो बाहेक कहिलेकाहीँ कीटाणुको कारणले इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्छौँ, त्यो भाल्भभित्र गएर इन्फेक्सन हुने, त्यो कारणले पनि भाल्भ चाहिँ बिग्रिन सक्छ।
माइट्रल भल्भको समस्या आउँदाखेरि चाहिँ कस्तो खालका लक्षणहरू देखा पर्छ त?
हजुर, अब माइट्रल भाल्भको समस्या भइसकेपछि समस्या दुई किसिमको हुन्छ। एउटा चाहिँ माइट्रल स्टेनोसिस भन्छौँ, त्यो भनेको चाहिँ साँगुरो हुने भनौँ न, माइट्रल भाल्भ एरिया 4-5 सेन्टिमिटर स्क्वायर हुने ठाउँमा घटेर 1.5तिर आयो भने चाहिँ 1.5तिर आयो भने मान्छेमा सिम्टमहरू आउन थाल्छ। हाम्रो चाहिँ शरीरको कम्पेन्सेटरी मेकानिजम, त्यसलाई कम्पेन्सेट गर्ने चाहिँ धेरै राम्रो छ क्या, एकदमै साँगुरो नभएसम्म मान्छेलाई धेरै त्यस्तो सिम्टमहरू आउँदैन। र अर्को चाहिँ धेरै लिक भयो, त्यो भनेको राम्रोसँग बन्द हुन सकेन भने पनि सिम्टमहरू आउन सक्छ। र विशेष गरी आउने सिम्टमहरू भनेको चाहिँ मुटु ढुकढुक हुने, ढ्याक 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 मान्छेलाई फिल हुने, श्वास अलिकति हिँडेपछि थकाइ लाग्ने, श्वास हुने, त्यसपछि गएर अलिक बढी ढिलो नै भइसक्यो भने खुट्टाहरू सुन्निने, त्यस्तो खालको सिम्टमहरू देखिन्छ। र सुन्दाखेरि अब डाक्टरले आफै त्यो स्टेथोस्कोप जुन छ नि हाम्रो डाक्टरको, त्यो लगाएर सुन्दाखेरि पनि माइट्रल हो कि कुन हो त्यो हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। र फाइनल डायग्नोसिस गर्ने भनेको चाहिँ फेरि अब इकोकार्डियोहरू यिनीहरू गरेरै गर्ने हो। सिम्टमहरू बेसिकल्ली माइट्रलको मात्रै भन्दा नि ओभरअल भाल्भुलर हार्ट डिजिज हुँदाखेरि हुने सिम्टमहरू नै आउँछ, माइट्रल एओर्टिक सबैमा। त्यो चाहिँ भनेको त्यही नै हो, श्वास हुने, मुटु ढुकढुक हुने, त्यसपछि सधैँ जस्तो काम राम्रोसँग गर्न नसक्ने, खुट्टाहरू सुन्निन थाल्ने, त्यस्तो खालको सिम्टमहरू आउँछ।
माइट्रल भल्भको समस्या भएका बिरामीहरूलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना चाहिँ कतिको रहन्छ अथवा के हुन्छ?
हजुर, माइट्रल भाल्भको सम्भावना रहन्छ, जस्तो किन भन्दाखेरि माइट्रल भाल्भ भनेको मुटुको देब्रेपट्टि हुन्छ, अनि देब्रेपट्टिबाट नै ब्लड चाहिँ मुटुलाई रगत सप्लाई गर्ने रक्तनलीहरू जसलाई हामी कर्नरी आर्टरी भन्छौँ, त्यहाँ रगत जाने भएको हुनाले केही गरी माइट्रल भाल्भमा रगतको डल्ला जम्यो अथवा क्याल्सियम भन्छ हामी, ढुङ्गा जस्तो जम्यो र त्यो केही गरी उछिटिएर रक्त प्रवाहमा गयो भने कर्नरीतिर पनि जान सक्छ, भनेको मुटुको नसामा पनि गएर हार्ट एट्याक चाहिँ गराउन सक्छ। तर त्यो एकदम कमन चाहिँ होइन, अरू कारणले हुने हार्ट एट्याक जुन छ, अरू कर्नरी आर्टरी डिजिज अथवा इस्केमिक हार्ट डिजिज भन्छ हामी, एथेरोस्क्लेरोटिक डिजिज भन्छ, त्यसले बढी कमन हुन्छ हार्ट एट्याक। माइट्रल भाल्भको डिजिजले नै हार्ट एट्याक हुने भनेको रेयर हो, तर हुनसक्छ, त्यो सम्भावना चाहिँ रहन्छ, सम्भावना रहन्छ।
सम्भावना रहन्छ।
हजुर,
हार्ट एट्याक आउँछ त भन्ने, तर कम सम्भावना भए पनि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो होइन। यो जस्तै अब भनौँ न शरीरका अन्य भागहरूमा समस्या देखिने अथवा यसको इन्टरलिङ्क चाहिँ हुन्छ कि हुँदैन त?
अनि एकदम राम्रो प्रश्न हो। यसमा चाहिँ के छ भने तपाईँको हार्ट एट्याक कमन नभए पनि यसको कारणले हुने अरू कमन कुराहरू छ कि, जस्तो माइट्रल भाल्भको माइट्रल स्टेनोसिस भन्छ हामी। माइट्रल स्टेनोसिस भनेको त्यो माइट्रल भाल्भको त्यो एउटा पुवालै हो, त्यो बिचमा पाता यसरी हल्लिने बन्द हुने हो होइन। त्यो साँगुरो हुँदै गएपछि यता यो च्याम्बर हुन्छ नि जुन यसको माथि लेफ्ट एट्रियम भन्छ हामी, त्यो फुलेर जान्छ कि ठुलो भएर जान्छ। अनि त्यसले गर्दाखेरि यहाँबाट जति पनि ब्लड लेफ्ट भेन्ट्रिकलमा जानुपर्ने हो त्यो ब्लड जान सक्दैन। जान नसकिसकेपछि त्यो ब्लड सबै फोक्सोमा अड्केर बस्छ। अनि फोक्सोमा अड्किसकेपछि त्यहाँ फ्लडिङ भनौँ न, बाढी आउँछ नि बर्खामा, त्यस्तै किसिमको फोक्सोमा चाहिँ रगतको बाढी हुन्छ। त्यसले गर्दा मान्छेले राम्रोसँग सास लिन नसक्ने, अक्सिजन नपुग्ने, त्यो एउटा समस्या हुन्छ। र अर्को चाहिँ रगत त्यहाँ जमिराखेपछि चाहिँ रगतको डल्ला पर्न थाल्छ, थ्रम्बस फर्मेसन भन्छ त्यसलाई, रगत जम्न थाल्छ कि। रगत जमेर केही गरी त्यो डल्ला उछिटेर ब्रेनतिर गयो भने स्ट्रोक हुने, अनि आधा हात नचल्ने, प्यारालाइसिस भएर त्यस्तो बिरामी यङ मान्छेहरूमा भइरहेको हुन्छ। हामीले कहिलेकाहीँ अपरेसन गर्ने टाइम दिन्छौँ, उहाँहरू विभिन्न कारणले अब डर लाग्छ के हुन्छ होइन, ओपन हार्ट सर्जरी गर्ने भनेपछि आउनुहुन्न, पछि एकैचोटि स्ट्रोक भएर आइरहेको हुन्छ कि त्यो रगतको डल्ला जमेर उछिटिएर, कहिलेकाहीँ जमेर खुट्टाको नसाहरूमा गयो र टाइमली डायग्नोसिस भने खुट्टासम्म काट्नुपर्ने, औँलाहरू काट्नुपर्ने, त्यस्तोसम्म समस्याहरू हुन्छ होइन। त्यसै गरी अब अरू भनौँ न पेटको नसाहरूमा गएर अड्क्यो भने इस्केमिया हुने, पेट दुख्ने समस्या, अरू विभिन्न खालका जटिल समस्याहरू पनि आउन सक्छन्। त्यो भएको हुनाले माइट्रल स्टेनोसिस आफैले चाहिँ रगत जमाउने, त्यो भनौँ न मुटुको च्याम्बर फुलेर जाने, जसले गर्दाखेरि मुटुको रिदम पनि बिग्रिन्छ। रिदम भनेको मुटुको जुन धड्किने प्रोसेस छ नि, ढ्याक ढ्याक गर्ने, त्यो चाहिँ बिग्रेर एट्रियल फिब्रिलेसन भन्छ, ढ्या ढ्या हुने, त्यो भएपछि पनि अरू फर्दर रगत जम्न सक्छ।
धड्कन।
अनि त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरू नहोस् भन्नको लागि नि टाइमली डायग्नोसिस भएर टाइमली उपचार हुनु जरुरी छ।
जस्तो कतिपय बिरामीहरूलाई यहाँले भनौँ न उपचारको लागि सल्लाह दिँदा दिँदै पनि डराएर नआउनु भएको कारणले गर्दाखेरि स्ट्रोक भइसके पछाडि मात्र उपचारमा आउनुहुन्छ भनेर भन्नुभयो होइन। त्यस्ता खालका बिरामीहरूको होइन उपचार गरिसके पछाडि, मुटुको उपचार गरिसके पछाडि रिकभरी हुने चान्सेस कतिको रहन्छ?
हजुर, अब स्ट्रोककै कुरा गर्दाखेरि अब जुन किसिमको न्युरोलोजिकल ड्यामेज भइसक्यो, स्ट्रोक भइसक्यो, त्यसलाई त फिर्ता ल्याउन सकिँदैन। त्यो सबभन्दा नराम्रो पार्ट त्यो छ कि संसारमा अहिलेसम्म मेडिकल साइन्सले धेरै कुरा गरिसक्यो, तर न्युरोलोजिकल जुन एउटा इभेन्ट भइसकेपछि त्यसलाई फुल रिकभर गर्न चाहिँ धेरै गाह्रो छ। तर त्यो नभए पनि अर्को इम्पोर्टेन्ट कुरा के हो भने जुन कारणले गर्दा स्ट्रोक भयो जुन रगतको डल्ला जम्यो उछिटिएर गयो ब्रेनतिर, त्यो डल्ला त मुटुभित्रै छ। त्यसले गर्दाखेरि हामीले उपचार गरिएन भने त्यो फेरि पनि उछिटिएर जाने र फेरि अर्को स्ट्रोक हुने, मान्छेको ज्यानै जान सक्ने सेकेन्ड स्ट्रोकमा, अथवा खुट्टातिर जान सक्ने, हार्ट एट्याकै हुन सक्ने होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसको उपचार जति सक्दो चाँडो गर्न जरुरी छ। त्यसले अरू फर्दर कम्प्लिकेसनहरू हुनबाट जोगाउँछ र प्लस तपाईँको आयु पनि लम्बिने भयो नि त मान्छेको। तपाईँले त्यो भएको अब्स्ट्रक्सन रिलिज गरिदिनुहुन्छ, मुटुको चाल पहिलाभन्दा बेटर हुन्छ, हेमोडाइनामिक्स भन्छ हाम्रो रगतले गर्ने रक्त सञ्चार, यो हार्टले गर्ने रक्त सञ्चार जुन छ त्यो चाहिँ फरक पर्छ। त्यसले गर्दा समग्रमा मान्छेलाई धेरै फाइदा हुन्छ, इभन स्ट्रोक पछि पनि। तर अनफर्चुनेटली त्यो भइसकेको स्ट्रोकलाई त फेरि हामीले नर्मल जस्तै बनाउन त सकिँदैन। जुन किसिमले अरू न्युरोलोजिकल पेसेन्टहरू रिकभर हुने हो त्यही हिसाबमा नै रिकभर हुन्छ।
हामी कुराकानी गरिरहेका छौँ मुटुमा माइट्रल भल्भको समस्या के हो, इन्भेसिभ माइट्रल भल्भ रिप्लेसमेन्ट विधिको बारेमा पनि कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ कार्डियोथोरासिक भास्कुलर सर्जरी CTVS विभागका प्रमुख वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराई। हजुर, कुराकानीलाई निरन्तरता दियौँ। हामीले अब यो उपचार विधिकै कुरा गरिरहेका छौँ होइन? माइट्रल भल्भ सर्जरीमा कस्ता प्रविधि र उपकरणहरू प्रयोग गरिन्छ अनि यसको प्रक्रिया चाहिँ कस्तो हुन्छ त?
हजुर, अब यो अहिले हामीले जुन कुरा गरिरहेछौँ माइट्रल भल्भको उपचार गर्ने प्रविधिहरू धेरै छन्, रोग हेरेर होइन। जस्तो अघि मैले भने माइट्रल भल्भ स्टेनोसिस पनि हुनसक्छ, लिक भएर रिगर्जिटेसन भन्छ त्यो पनि हुनसक्छ। स्टेनोसिस मात्रै छ, मुटुभित्र रगतको डल्ला जमेको छैन भनेदेखि चाहिँ त्यस्तो केसहरूमा कहिलेकाहीँ बेलुनले खोल्न पनि मिल्छ होइन, हातबाट अथवा खुट्टाबाट तार छिराएर बेलुनले त्यो खोलेर गर्ने एउटा प्रविधि पनि छ। तर त्यो सबै पेसेन्टमा त्यो लागु हुँदैन र त्यो चाहिँ लङ लास्टिङ एकदम लाइफभरिलाई पनि चल्दैन, पछि फेरि पेसेन्ट फेरि साँघुरो भएर आउँछ, लास्टमा फेरि ओपन हार्ट सर्जरीमै जानुपर्ने हुन्छ। त्यसबाहेक अब तपाईँको बाहिरतिर यो माइट्रल भाल्भ लिक मात्रै भएको केसहरूमा अहिले माइट्रा क्लिप भन्ने आएको छ। माइट्रा क्लिप भनेको ओपन हार्ट सर्जरी होइन, तार छिराएर ट्याबी गर्छ नि, ट्याबी जस्तै जस्तै त्यसलाई चाहिँ क्लिप लगाइदिएर त्यसलाई अलिकति साँघुरो बनाउने त्यो एउटा छ। त्यो चाहिँ माइट्रल रिगर्जिटेसनमा मात्रै सम्भव छ, नेपालमा त्यो अहिलेसम्म भएको छैन। र माइट्रल स्टेनोसिसमा त एक बेलुनले खोल्ने एउटा कुरा हो, तर त्यो लाइफ लङ जाने कुरो भएन। गर्ने भनेको ओपन हार्ट सर्जरी नै हो। ओपन हार्ट सर्जरी मध्ये हामीले माइट्रल भल्भको लागि दुई किसिमले गर्न सकिन्छ। एउटा चाहिँ ट्रेडिसनल भयो जुन हामीले सधैँ गरिराखेकै छौँ, छातीको बिचबाट खोलेर गर्ने अपरेसन, र अर्को चाहिँ तपाईँको अहिले हामीले सुरु गरेको minimal invasive mitral valve replacement.
हजुर।
यो दुईवटा प्रविधि नै हो। यसभित्र पनि भाल्भको रिपेयर पनि हुनसक्छ कहिलेकाहीँ, भनेको मर्मत गर्ने होइन, आफ्नै भाल्भ काम लाग्ने रहेछ भने रिङ भन्ने हुन्छ, औँठी जस्तो एउटा हालेर त्यसलाई रिपेयर पनि गर्न सकिन्छ एउटा। र अर्को चाहिँ रिप्लेसमेन्ट नै भयो, त्यो भनेको फेर्ने नै भयो। फेर्ने पनि दुई किसिमको भाल्भहरू हुन्छ। एउटा चाहिँ मेटालिक भाल्भ जुन धातुको भाल्भ हुन्छ होइन, त्यो चाहिँ विशेष गरी यङ मान्छेहरूमा प्रयोग गरिन्छ, र अर्को चाहिँ बायोलोजिकल भाल्भ अथवा टिस्यु भाल्भ भन्ने हुन्छ। त्यो चाहिँ पेसेन्ट हेरेर पेसेन्टको चोइस सेलेक्सन उहाँहरूको इच्छा अनुसार हामीले त्यो डिस्कस गरेर गर्ने कतिपय कुराहरू डिसिजनहरू हुन्छन्। तर प्रविधिकै कुरा गर्दाखेरि कि त तपाईँले पुरै छाती खोलेर गर्नु पर्यो कि चाहिँ यो मिनिमल इन्भेजिभ सानो गरेर गर्नु पर्यो।
अब ओपन हार्ट सर्जरीको र मिनिमल इन्भेसिभ सर्जरीको कुरा गरिरहँदाखेरि कुनै त्यस्ता बिरामीहरूलाई यो दुइटै विधिबाट उपचार गर्न नमिल्ने अवस्था आउँछ कि आउँदैन?
आउन सक्छ। जस्तो तपाईँको एउटा माइट्रल भाल्भ बिग्रिने कुरा त आफैमा एउटा भयो, अर्को चाहिँ मुटुको शक्ति हुन्छ क्या, एउटा तन्किने खुम्चिने शक्ति भनौँ न, त्यसलाई हामी इजेक्सन फ्र्याक्सन भन्छ मेडिकल टर्मिनोलोजीमा। इजेक्सन फ्र्याक्सन भनेको चाहिँ मुटुको विशेष गरी देब्रेपट्टिको च्याम्बर लेफ्ट भेन्ट्रिकलको पम्प गर्ने शक्ति कति छ, त्यो पम्प गर्ने शक्ति सिग्निफिकेन्टली घटेको छ, एकदमै कम छ भने त्यस्तोमा अपरेसन गर्न सकिँदैन, किनभने त्यो सक्सेस हुँदैन क्या। त्यो भनेको इजेक्सन फ्र्याक्सन नर्मल्ली तपाईँ हामी सबैको 60, 65, 70 हुन्छ, 55देखि 70को बिचमा हुन्छ, त्यो नर्मल भयो। त्यो केही गरी घटेर अथवा रोग धेरै पुरानो भएर मुटु नै एकदमै फेल खाइसक्यो होइन, त्यस्तो केसमा घटेर 30-35 भन्दा तल झरिसकेको छ भने त्यस्तो केसमा ओपन हार्ट सर्जरी चाहे त्यो ट्रेडिसनल होस् चाहे मिनिमल इन्भेजिभ होस्, दुइटै केस गर्न चाहिँ हाई रिस्कमा पर्छ त्यो। अब एकदमै यङ पेसेन्ट छ, भर्खरको मान्छे 25-30 वर्षको यङ मान्छे छ र उसलाई हामीले त्यसै छोड्न अप्ठ्यारो छ र त्यो हाई रिस्क छ भन्ने कुरो काउन्सिलिङ गरेर बिरामीलाई, बिरामीको मान्छेलाई त्यसरी गर्न चाहिँ सकिन्छ। तर कतिपय केसहरूमा जस्तो त्यो इजेक्सन फ्र्याक्सन घटेर 20-25मै झरेको रहेछ भने त हामीले नो नै भन्नुपर्छ। त्यसले गर्दा त्यस्तो कन्डिसनहरू चाहिँ हुनसक्छ।
हुनसक्छ।
अब अर्को कन्डिसन भनेको चाहिँ मिनिमल इन्भेजिभ गर्न नसकिने भनेको जस्तो रिडु अपरेसन भन्छ क्या हामीले, रिपिट दोहोऱ्याएर गर्नुपर्ने अपरेसन। पहिले अपरेसन गरिसकेको थियो, भाल फेरेको बिग्रियो अथवा त्यहाँ इन्फेक्सन भयो अथवा थ्रम्बस फर्मेसन भयो र त्यो भाल काम नलाग्ने भयो, चेन्ज गर्नु पऱ्यो भने पनि मिनिमली गर्न किन गाह्रो हुन्छ भने सबै टाँसिएको हुन्छ कि भित्र, बाहिरबाट हेर्दा चिटिक्क देखिन्छ र भित्र चाहिँ नेचुरल्ली हाम्रो हार्ट, लङ भित्र भएको तन्तुहरू सबै एकअर्कामा टाँसिएको हुनाले त्यो सानो तरिकाले त्यो प्रविधि प्रयोग गरेर गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर सर्टेन कन्डिसनहरूमा चाहिँ मिनिमल इन्भेजिभ गर्न नसकिने पनि हुन्छ।
जस्तो यहाँहरूले यो विधिबाट उपचार गर्ने क्रममा के कस्ता जटिलताहरू आउन सक्छन् वा सक्दैनन् होइन? अब यदि आइहालेमा ती जटिलताहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ त?
एक्ज्याक्टली हामीले चाहिँ तपाईँको कम्पेरिटिभ स्टडी पनि गरेका थियौँ, हाम्रै सेन्टरको वर्ल्ड जर्नलमा पब्लिकेसन पनि छ। यो 200 प्लस मिनिमल इन्भेजिभ हामीले अरू त गरिसक्यौँ, त्यो अहिलेसम्म हाम्रो एउटा पनि टचवुड एउटा पनि मोर्टालिटी भएको छैन, भनेको त्यस्तो बितेको छैन बिरामी यो प्रविधिबाट गरेको। तर जटिलताहरू आउन सक्ने भनेको चाहिँ अब एउटा भास्कुलर इन्जुरी भन्छ, यहाँ तलबाट यो प्रविधि प्रयोग गर्दाखेरि हामीले जुन ट्रेडिसनल उसमा चाहिँ छातीभित्रै हाल्ने विशेष खाले क्यानुलाहरू हुन्छ क्या त्यो हार्ट लङ मेसिन प्रयोग गर्नको लागि, त्यो भएर ग्रोइनको यो तिघ्राको नसाहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यहाँ भास्कुलर इन्जुरीहरू हुनसक्छ। र अब तपाईँको एक्सपर्टिज पुगेन भने कहिलेकाहीँ काम गर्दा गर्दै मिनिमल इन्भेजिभ गर्दा गर्दै गर्न सकिएन, गाह्रो भयो भने त्यसलाई ठुलो बनाउनु पर्ने पनि हुनसक्छ। अब त्यो भनेको चाहिँ एकदमै रेयर कन्डिसनहरू हो र त्यो चाहिँ सर्जनले पहिल्यै क्यालकुलेसन गरिसकेका हुन्छ क्या, आफूले यो गर्ने नगर्ने, कस्तो पेसेन्टमा गर्ने, त्यसले गर्दा त्यो त्यस्तो किसिमको कम्प्लिकेसनहरू आजकल रेयरै छ। अदरवाइज अरू सबै कम्प्लिकेसन भनेको चाहिँ उही जुन ट्रेडिसनल अपरेसनमा हुन्छ त्यस्तै खाले मात्रै हो। त्यो भनेको ब्लिडिङ हुन सक्ने, घाउ पाक्न सक्ने, त्यसपछि गएर निमोनिया भएर लामो समय भेन्टिलेटरमा बस्नुपर्ने हुन सक्ने, स्ट्रोक, किडनी फेल, यो सबै जुन पनि अरू ओपन हार्ट सर्जरीमा हुन्छ त्यो कम्प्लिकेसनहरू यसमा पनि हुन सक्ने भयो। तर यसको फाइदाहरू त मैले अघि नै भनिहालेँ। तर कम्पेयर गर्दाखेरि अरू कुराहरू जति पनि रिलेटिभली एउटै भए पनि धेरै कुराहरू यसको चाहिँ एडभान्टेज चाहिँ छ।
सुगर प्रेसरका बिरामीहरू हुन्छन् जुन लाइफस्टाइल डिजिज भएका व्यक्तिहरू अथवा त्योभन्दा अगाडि नै मुटुको समस्या भएर अथवा पेसमेकर राखेका बिरामीहरू, यिनीहरू जुन छन् अलरेडी यस्ता समस्या भएका व्यक्तिहरूमा चाहिँ यो उपचार विधि अवलम्बन गर्न मिल्छ कि मिल्दैन त?
मिल्छ। सुगर प्रेसरले त अब खासै हामीलाई सुगर कन्ट्रोल गरेर प्रेसर कन्ट्रोल गरेर गर्ने हो होइन, त्यो खासै प्रब्लम भएन। अब पेसमेकर हालेको पेसेन्टलाई पनि अब हामीले चाहिँ त्यो हार्ट लङ मेसिनमा हालेर हार्ट बन्दै गरेर गर्ने भएको हुनाले त्यो पनि खासै प्रब्लम भएन। त्यस्तो एज लिमिट भन्ने पनि छैन, जति वर्षकोलाई पनि हामीले 92 इयर्ससम्मको 90 इयर्ससम्मकोलाई पनि गरेका छौँ ओपन हार्ट सर्जरी। त्यसले गर्दाखेरि त्यस्तो एजको लिमिट, अरू कोमर्बिड कन्डिसनहरू जस्तो तपाईँको एजको कारणले गर्दा अरू रोगहरू एकदमै भनौँ life threatening, life expectancy less than 1 year, एक वर्षभन्दा कम बाँच्ने जस्तो छ, ट्युमर, क्यान्सर, अरू समस्याहरू छ भने त युजली त्यो ठुलो अपरेसनमा गइँदैन। अदरवाइज अरू त्यस्तो खालको लिमिटेसन चाहिँ छैन, यसमा गर्न सकिन्छ। एकदमै सानो बच्चाहरूमा प्रायः गरिँदैन, 25-30 किलोभन्दा माथिको मान्छेमै हुन्छ प्रायः, त्यसले गर्दा सबैमा गर्न सकिने नै हो प्रविधि।
कतिको महँगो छ त उपचार प्रक्रिया अथवा उपचारमा चाहिँ कतिको पैसा खर्च हुन्छ के छ त?
हजुर, अब प्रविधि चाहिँ आफैमा महँगो प्रविधि हो, किन भन्दाखेरि यसमा ओपन हार्ट सर्जरीमा चाहिने सबै इक्विपमेन्टहरू प्लस मिनिमल इन्भेजिभको छुट्टै इक्विपमेन्टहरू हुन्छ।
हजुर।
अब हामीले गभर्मेन्ट हस्पिटलमै, पब्लिक हस्पिटलमा गरेको हुनाले इक्विपमेन्टहरू सबै चाहिँ हस्पिटलले नै खरिदेको हो होइन। र यो पेसेन्ट जुन हामीले गऱ्यौँ, यो पेसेन्ट चाहिँ रेउमाटिक हार्ट डिजिज स्किममा पर्छ गभर्मेन्टको, जुन चाहिँ गभर्मेन्टले नै पे गर्छ। पैसा त गभर्मेन्टले पे गरे पनि, अस्पतालले गरे पनि, पेसेन्टले आफै गरे पनि खर्च त हुन्छ, किन भन्दाखेरि तपाईँको ओपन हार्ट सर्जरीमा लाग्ने सबै सामानहरू डिस्पोजेबल हुन्छ, त्यो ब्लडसँग डाइरेक्ट कन्ट्याक्ट हुने भएको हुनाले त्यो सामान अरू पेसेन्टलाई युज गर्न मिल्दैन। र त्यो चाहिँ भाल्भ पनि विदेशबाटै आउने हो। हामीले अहिलेको युज गर्ने मेकानिकल भाल्भ जुन छ त्यो चाहिँ तपाईँको अमेरिकामा बन्छ, त्यो भाल्भको मात्रै 1,20,000 पर्छ, अरू सामानहरू त्यस्तै छ। त्यसपछि त्यो प्रविधि हामीले जुन प्रयोग गर्छौँ त्यो इन्स्ट्रुमेन्टहरू नै 40-50 लाख जतिको पर्छ भनेपछि त्यो त धेरै पेसेन्टमा युज गर्न मिल्यो होइन। समग्रमा सबै कस्ट मिलाउने हो भने चाहिँ जस्तो इन्डियामा प्राइभेट हस्पिटलमा गएर मिनिमल इन्भेजिभ माइट्रल भाल्भ गर्नुभयो भने तपाईँको 12-15 लाख आइसी जति पर्छ होला। तर नेपालमा हामीले त्यस्तो एक्स्ट्रा चार्ज लिएका छैनौँ, किन भन्दाखेरि पब्लिक हस्पिटलमा सर्भिस दिइरहेका छौँ, गभर्मेन्ट स्किममा भइरहेको छ र पुवर पेसेन्टहरू छन् सबै होइन, त्यो भएर एक्स्ट्रा चार्ज चाहिँ अहिलेसम्म हस्पिटल लगाएको छैन। र तर भविष्यमा हामीले चाहिँ अब यो विशेष खालको सर्भिस भएको हुनाले यसमा केही अरू अपरेसनमा भन्दा एडिसनल चार्ज त लगाउनु पर्छ होला, त्यसको बारेमा चाहिँ हामी सल्लाह गर्दैछौँ। तर अहिले गर्दाखेरि चाहिँ यसको खर्च भनेको त्यही 5-6 लाख एराउन्ड गभर्मेन्टले तिरे पनि जसले तिरे पनि खर्च चाहिँ त्यति जति हुन्छ।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि पनि धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।